नमस्कार, जय हिन्द। आज म हजुरहरूको समक्ष हाम्रो तिरङ्गाको विषयलाई लिएर दुई कुरो अवगत गराउन चाहन्छु। तिरङ्गा राष्ट्रध्वज हाम्रो राष्ट्र भारतको मान सम्मान र शानको प्रतीक, बलिदान, शान्ति, इमान्दारी, खुसहाली, समृद्धि र विशेषता स्वतन्त्रताको प्रतीक मानिन्छ। तर के यो राष्ट्रध्वज तिरङ्गाको महत्त्व स्वतन्त्र दिवस अथवा गणतन्त्र दिवसमा मात्रै सीमित छ? हिजो आज स्वतन्त्र दिवस अथवा गणतन्त्र दिवसको अवसरमा भारतको समग्र नगर, सहर, गाउँ, अञ्चल, विद्यालय, महाविद्यालय, विश्वविद्यालयहरूमा राष्ट्रिय ध्वज उत्तोलन गरी पुरा जोस, उमङ्ग र अधिक उत्साहको साथै पुरा विश्वको ध्यान आकर्षित गर्ने भावले गरिन्छ। यो अत्यन्त गर्वको कुरो हो। बाटोघाटो, घरद्वार, वाहन लगायत जम्मै भारतवासीहरूको हातमा तिरङ्गा लहराएको एउटा सुन्दर र मनमोहक दृश्य देख्न पाइन्छ। राष्ट्रिय गीत जय हिन्द वन्दे मातरमको नाराले भारत भूमि त्यस दिन गुन्जमान हुन्छ। तर स्वतन्त्र दिवस या गणतन्त्र दिवसको भोलिपल्टको दृश्य देख्दा मन अत्यन्त दुखित हुन्छ। जुन तिरङ्गालाई स्वतन्त्र दिवस 15 अगस्तको दिन पुरा मान सम्मान गरी उत्तोलन गरिन्छ, वाहन र हात हातमा लिई राष्ट्रियता या भारतीय हुनेको बोध गरिन्छ या दावा गरिन्छ, तर त्यही तिरङ्गा स्वतन्त्र दिवस 15 अगस्तको भोलिपल्ट कुनै सडकमा, नालामा, डस्टबिनमा फोहोर सरी फालेको पाइन्छ। त्यतिखेर कहाँ गयो हाम्रो राष्ट्रियता? कहाँ गयो हाम्रो देशप्रेम, तिरङ्गाको प्रति हाम्रो समर्पण? जुन तिरङ्गाको शान र मानको निम्ति अनेकौँ वीरहरूले आफ्नो बलिदान दिए र दिँदै आएका छन्, कहाँ गयो उनीहरूको बलिदानको महत्त्व? एक दिन झन्डा हातमा बोकी देशप्रेम र तिरङ्गाको सम्मान कदापि हुँदैन। झन्डा तल बसी माइक हातमा लिई ठुलो ठुलो भाषण गरी देशभक्ति या देशप्रेम जताइँदैन। तिरङ्गा भूमिमा झर्दा वा तिरङ्गामा केही लेख्दा, तिरङ्गा वाहनको पछाडि राख्दामा तिरङ्गाको अथवा देशको अपमान हुने र कानुन लाग्ने गर्छ। तर त्यही तिरङ्गा स्वाधीनता दिवसको दोस्रो दिन कुनै नाला, सडक या डस्टबिनमा फ्याँक्दा कहाँ गयो तिरङ्गाको प्रति सम्मान? कहाँ गयो कानुन? के त्यसको लागि केही कानुन लाग्दैन? आज तिरङ्गाको यस्तो अपमान कुनै गाउँ अञ्चलमा देख्नु पाइँदैन। यो यस्तो लज्जाजनक कार्य त केवल धेरै धेरै शैक्षिक दिशामा अघि बढेका, उन्नत भएका, पढालेखा भएका, शैक्षिक उन्नति कीर्तिमान नगर सहरमा अधिकतर देख्नुमा आउँछ। धिक्कार छ त्यस्ता पढालेखा अनपढलाई, धिक्कार छ फेसबुक र वाट्सएपमा जय हिन्द वन्दे मातरम मात्रै भनी पोस्ट गर्नेलाई। गर्ने छ भने बन्द गर, गर्ने छ भने बन्द गर। एक दिन जोसमा आई तिरङ्गा किनी हातमा हल्लाई भोलिपल्ट बाटोमा फ्याँक्नुलाई। तिरङ्गा कुनै मामुली कपडा या कागजको टुक्रा होइन। तिरङ्गा कुनै मामुली कागज या कपडाको टुक्रा होइन काम सकियो र फ्याँक्नुलाई। यो हाम्रो देशको गौरव हो, हाम्रो मान हो, पुर्खाको बलिदानको एउटा प्रतीक हो, चिनो हो। तिरङ्गाको मान सम्मान हामी भारतीयको मान सम्मान हो र